लडाकुको पैसा कहाँ छ? भ्रष्टाचारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। भ्रष्टाचारीहरूलाई फाँसी दे, फाँसी दे, फाँसी दे। क्यान्टोनमेन्ट घोटाला छानबिन गर, छानबिन गर, छानबिन गर। क्यान्टोनमेन्ट घोटाला छानबिन गर, छानबिन गर, छानबिन गर। बालुवाटार काण्ड छानबिन गर, छानबिन गर, छानबिन गर। बालुवाटार काण्ड छानबिन गर, छानबिन गर, छानबिन गर। नक्कली भुटानी शरणार्थी प्रकरणका सम्पूर्णलाई कारवाही गर।
भ्रष्टाचारकी खानी हुन्, भ्रष्टाचारकी खानी हुन्।
केपीहरूले अलि बढी नै गर्न के खोजेका छन् भने यो प्रचण्ड भन्ने अलि बढी नै बदमास छ, यसले अनेक षड्यन्त्र गर्छ, एमालेलाई फुटाउन आएर छ, फुटायो, सिद्ध्याउँछ, त्यहाँदेखि हामी एमाले जति एक हुनपर्छ भन्ने नारा दिन खोज्नुहुन्छ उहाँहरूले। र माधवजीलाई भन्नुहुन्छ तपाईँलाई त अब त प्रचण्डले त कुनै पनि बेला कचक्कै पारिदिन्छ। प्रहार जति सबै प्रचण्डमाथि नै केन्द्रित गर्नुपर्छ र पूर्व एमाले जतिलाई एक ठाउँ बनाउनु पर्छ भन्ने लाइन बनाउनु भयो। अनि माधवजी र माधवजी नजिक भएका साथीहरूलाई फकाउने, फुल्याउने, सम्झाउने, कोहीलाई मन्त्री बनाएर हुन्छ कि तपाईँ नै अभिभावक हो, तपाईँ नै नेता हो भनेर।
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अरू हामी जान्दैनौँ,
घरमा पसेर उहाँलाई खसारेर सडकमा ल्याएर हामीहरू अब मूल्याङ्कन गर्नेछौँ। जसले भ्रष्टाचार गर्छ अब घर घरबाट निकाल्नेछौँ, सडकमा दौडाएर उनीहरूको हिसाब लिनेछौँ।
एक एक गरेर सबैको धोती फुस्कनेवाला छ, सबै नाङ्गिनेवाला छन् यहाँ।
प्रधानमन्त्रीजीलाई, गृहमन्त्रीजीलाई म भन्न चाहन्छु, तपाईँहरू प्रहरीलाई दबाब नदिनुहोस्। प्रहरीलाई दबाब दिएर अनेक प्रकारका क्रियाकलाप गर्न नलगाउनुहोस्। निष्पक्ष छानबिन गर्न दिनुहोस्। दोषीलाई न्यायको कठघरामा उभ्याउनै पर्दछ, निर्दोषलाई फसाउने कोसिस नगर्नुहोस्। त्यो तपाईँहरूले सक्नु पनि हुन्न, प्रमाणले त्यो पुष्टि गर्दैन भोलि। तर केही मान्छेहरूलाई बदनाम गर्ने उहाँहरूको चेष्टा छ, जसका विरुद्ध अगाडिदेखि उहाँहरू लागिरहनु पनि भएको छ। कसलाई कहाँबाट अवकाश दिने, त्यस ठाउँमा कसलाई नियुक्त गर्ने सम्मका षड्यन्त्र ती हामी पनि अलिअलि सुन्छौँ। दुईटा कान छन्, कहाँ कहाँ के के षड्यन्त्र बुनिँदैछ भने त्यस खालका षड्यन्त्रहरू नगर्न म सरकारलाई सुझाव दिन चाहन्छु, चेतावनी दिन चाहन्छु।
म्याद थप लगत्तै टोपबहादुरको बयान सुरु। रासपा सांसद झाको प्रश्न, भ्रष्टाचारको आरोपीले मोबाइल फर्मेट गर्ने मौका किन पाइराखेको छ? ओलीले टोपबहादुरकै गृह जिल्ला पुगेर भनेका थिए, रक्सी पिउने मान्छे एमाले हुन सक्दैन। टोपबहादुरले थुनुवा देखाउँदै भने, त्यही गएर बयान दिनुपर्ने हो। बयान थाल्नु अघि टोपबहादुरले भने, मेरो त 20 मिनेटमै सिद्धिन्छ, विषय केही पनि छैन। टेकुमा बालकृष्णको गुनासो, देशी विदेशी शक्तिले रिभेन्ज लिएको छ। अनुसन्धान अधिकृतको छैटौं प्रश्नमा बालकृष्णले भने, भयो आज बयान नगरौं। सत्तारूढ दलका नेताले गरे भ्रष्टाचारदेखि राजावादीसम्मको आलोचना। भर्खरै एकाएक ज्ञानेन्द्र शाहीले खुलाए यस्तो रहस्य। दर्शक महानुभावहरू नमस्कार, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको टोपबहादुर सम्बन्धी महत्त्वपूर्ण जानकारी। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका नेकपा एमालेका नेता टोपबहादुर रायमाझीको बयान लिन थालेको छ। जिल्ला अदालत काठमाडौँ न्यायाधीश केशव प्रसाद अधिकारीको इजालसले रायमाझीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिए लगत्तै उनको बयान सुरु भएको हो। जिल्ला सरकारी वकिलको कार्यालयका उपन्यायाधीश वक्ता सहित जिल्ला प्रहरी परिसर काठमाडौँमा मुद्दा शाखा डीएसपी निरञ्जन भट्टराई सहितको टोलीले उनको बयान लिइरहेको छ। यो मुद्दामा बुधबारसम्म अनुसन्धान सकेर फाइल तयार गर्नुपर्ने भएकोले बयान सुरु गरिएको जिल्ला सरकारी वकिल कार्यालयको प्रमुख अच्युत मणि नेउपानेले जानकारी दिएका छन्। 20 वैशाखमा पक्राउ पूर्जी जारी भएका रायमाझीलाई प्रहरीले आइतबार साँझ काठमाडौँको बुढी नीलकण्ठ क्षेत्रको एक घरबाट पक्राउ गरेको थियो। दर्शक पनि यसै गरी।
लागौँ अब अर्को समाचारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले नक्कली शरणार्थी प्रकरणमा संलग्न रहेको आरोप लागेका व्यक्तिहरूले योजनाबद्ध रूपमा सार्वजनिक हुने मौका पाइरहेको भन्दै प्रश्न उठाएका छन्। प्रतिनिधि सभामा सोमबार आकस्मिक समय लिएर उनले भने, हाम्रो देशमा ठूलो अपराध देशद्रोही र भ्रष्टाचारको विषय छ। शंकास्पदहरूको नाम आउँछ, उनीहरूले आफ्नो मोबाइल फर्मेट गर्ने, लुक्ने समाचार सुल्झाउने र योजनाबद्ध रूपमा सार्वजनिक हुने मौका पाइरहेका छन्। केही त फरार पनि छन् रे। यस्तो किन हुन्छ? भ्रष्टाचार सम्बन्धी अनुसन्धानलाई प्रभाव पार्ने व्यवहार र वातावरण हुन नहुने उनको भनाइरहेको छ। प्रमुख तीन राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूले तारन्तार भेटिरहेको भन्दै उनले यसमा पनि प्रश्न उठाएका छन्। मुलुकमा कुनै विपत्ति आउँदा, अन्तर्राष्ट्रिय सम्बन्धका कुनै विषय हुँदा राजनीतिक दलका शीर्ष नेताहरू तारन्तार बस्नु स्वाभाविक भए पनि अहिले यस्तो अवस्थामा नरहेको भन्दै ठूला राजनीतिक दलहरूको ध्यान आकर्षण गराएका हुन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बेलुका बाटोमा सिधा भएर हिँड्न नसक्ने मान्छे देखियो भने त्यो एमाले होइन भनेर जाने हुन्छ। एमाले नेता तथा कार्यकर्ता बोली वचनबाट छुटिनुपर्छ, यो अभिव्यक्ता हो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको। उनले पार्टीले सञ्चालन गरेको मिसन ग्राउसट अभियानका क्रममा अर्धखाँचीको सन्धिखर्क पुगेर रक्सी खाने नेता कार्यकर्तालाई सङ्केत गर्दै त्यसो भनेका थिए। एमाले जिल्ला कमिटिले अभियान अन्तर्गत सिन्धुखर्कमा गत चैत 12 गते आयोजना गरेको कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले मदिरा पिउने व्यक्ति एमाले हुनै नसक्ने बताएका थिए। मदिरा पिउने नेता कार्यकर्ताहरूलाई सम्झाउँदै अध्यक्ष ओलीले भनेका थिए, अनि मान्छेले नेता कसरी बन्न सक्छ? देख्ने मान्छेले नेता कसरी मान्छ? तत्कालीन समयमा कतिपयले उनको अभिव्यक्ति अर्धखाँची नै गृह जिल्ला भएका एमालेका तत्कालीन सचिव टोपबहादुर रायमाझी लक्षित रहेको अटकल पनि काटेका थिए। नभन्दै अहिले कस्तो समय परेको छ भने नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले पक्राउ गर्ने बेला हाल विलम्बित एमाले सचिव रायमाझी रक्सीले नै झुमिरहेको अवस्थामा फेला परे। उक्त प्रकरणमा पक्राउ पुर्जी जारी भएपछि एमाले गत वैशाख 27 गते रायमाझीलाई पार्टीबाट विलम्बन गरेको हो। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। काठमाडौँ जिल्ला अदालतका 5 नम्बर न्यायाधीश केशव प्रसाद अधिकारीको इजलासमा सोमबार बिहानैदेखि म्याद थप गर्न ल्याइने पक्राउ परेका थुनुवाको लाइन सुरु भइसकेको थियो। सुरुवातदेखि नै केरकारको शैलीमा प्रस्तुत भएका न्यायाधीश अधिकारी कानुन व्यवसायहरूभन्दा ज्यादा मुखर देखिन्थे। प्रहरीले मानव बेचबिखनको आरोपमा पक्राउ परेकी एक किशोरीलाई म्याद थप गर्न इजलास सामु उभ्यायो। न्यायाधीश अधिकारीले उनको नाम ठेगाना सोधे। उनी न्यायाधीश अधिकारीले थप्यो, तपाईलाई किन पक्राउ गरेको हो? किशोरीले जवाब दिन थालिन्। उनले किशोरीको पृष्ठभूमि सोध्दै उनले आफू निरक्ष भएको र केही थाहा नभएको जवाब दिइन्। केही बेरमा प्रहरीले उनलाई मानव बेचबिखनको आरोप पक्राउ गरिसकेको र यसबारे डाइहाप कुरा गरेको प्रमाण भेटिएको बताएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले अहिले भ्रष्टाचार विरुद्ध सडकमा भइरहेका आन्दोलनमा भ्रष्टाचारहरूको आरोप लागेकाहरू नै सहभागी भएको भन्दै आक्रोश व्यक्त गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा सांसद शाहीले भ्रष्टाचारका आरोपित नै सडकमा विगत 34 वर्षदेखि यस्तै प्र्याक्टिस हुँदै आएको बताएका छन्। अहिले भ्रष्टाचारको आन्दोलनमा स्वयं भ्रष्टाचारका आरोपित नै संलग्न छन्। यो अहिले मात्रै होइन, 34 वर्षदेखि यस्तो प्र्याक्टिस भइरहेको छ, शाहीको भनाइ छ। शाहीले भ्रष्टाचारका विरुद्ध सडकमा उठ्ने आन्दोलन देख्दा आफैलाई दिक्क लाग्ने भन्दै यस्तो आन्दोलनले भ्रष्टाचार न्यूनीकरण नहुने बताएका छन्। उनले भ्रष्टाचार विरुद्ध कानुन बन्दै गर्दा 5 वर्षको हटबन्दी राख्न लागिएकोमा आपत्ति जनाए। शाहीले सडकमा नभई सदनबाट मुलुकका ठुल्ठुला भ्रष्टाचारका कारणहरू 33 केजी सुन मोहराको टेपकाण्ड, चमेलिया लाउडा, चेज एयर ओम्नी यति लडाकु नाममा भएको भ्रष्टाचार नेपालका काण्डमा लड्ने हो। पार्टी पंक्ति र सिद्धान्त र दलभन्दा माथि उठेर कानुन बनाउन तयार हो भन्दै उनले प्रश्न गरे। हुनुहुन्छ भने हेर्न चाहनुहुन्छ ल आज हात खडा गर्नुहोस्, हुनुहुन्छ कोही? ठूला दललाई चुनौती दिँदै शाहीले भने, त्यही भएर अहिले म भन्न चाहन्छु यसो नगरौँ। तिमी हेरे जस्तो गर्नु, म देखे जस्तो गर्छु, तिमी देखे जस्तो गर्नु, म दौडे जस्तो गर्छु। यस्तो प्रवृत्तिले भ्रष्टाचारलाई न्यूनीकरण गर्दैन। उनले भ्रष्टाचारीलाई आजीवन कारावास र 3 पुस्ते सम्पत्ति जफत गर्ने गरी कानुन बनाएर अघि बढ्नुपर्ने समेत बताएका छन्। दर्शक पनि यसै गरी लागौँ अब अन्तिम समाचारतर्फ। पूर्व उपप्रधानमन्त्री समेत रहेका नेकपा एमालेका विलम्बित सचिव टेकबहादुर रायमाझीको बयान सुरु भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा सोमबार 4:30 बजेबाट रायमाझीको बयान थालिएको थियो। त्यसअघि जिल्ला अदालत काठमाडौँमा उपस्थित गराएर उनलाई 3 दिन हिरासतमा राख्न अनुमति लिएको थियो। त्यसपछि जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले सरकारी वकिल कार्यालयमा लागेर अदालत उपस्थित गराएको थियो। अदालतबाट तत्कालीन 3 दिन म्याद थप भए। त्यसपछि सरकारी वकिल कार्यालयका प्रमुख चौधमणि नेउपानेको कार्यकक्षमा रायमाझी फुर्तीसाथ फर्किएका थिए। सुरुमा वकिल कार्यालयमा जाँदा पनि हात उठाउँदै गएका रायमाझी दोस्रो पटक पुग्दा पनि उत्साहित जस्तै देखिन्थे। फर्किएर सरकारी वकिल प्रमुखसँग उनले छोटो संवाद गरे। थप म्यादका लागि अदालत पुगेका सरकारी वकिलले भने, बहस खासै भएन हजुर, 3 दिन म्याद थप गर्ने कुरामा के बहस गर्नु र हुन्छ, रायमाझीले थपिहाले। उनलाई प्रहरीले आइतबार बेलुका काठमाडौँको बुढी नीलकण्ठबाट पक्राउ गरेको हो। रायमाझीलाई प्रहरी वृत्त 16 खुट्टेको हिरासतमा राखिएको छ। यो प्रकरणमा रायमाझीका छोरा सन्दीप सहित 13 जना पक्राउ परेका छन्। अन्यको बयान सकिए पनि पूर्व गृहमन्त्री बालकृष्ण खाँड र रायमाझीको मात्रै बयान बाँकी रहेको छ। खाँडको बयान सोमबार सुरु भए पनि उनले आफूलाई सन्चो नभएको बताएपछि बयान पुरा हुन सकेको छैन। खाँड र रायमाझीकै बाँकी बयान मंगलबार गराइनेछ। उनीहरूलाई बुधबार फेरि अदालतमा उपस्थित गराउनु पर्ने रहेको छ। दर्शकबिन, यो सँगै तपाईँ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट।